म जे भन्छु उत्तर दिनुहोस्। तपाईँले पश्चाताप गरेर पापको क्षमाको अनुभव पाउनुभयो? कहिले पाउनुभयो त? कहिले? हिजो। तारिक थाहा छ? कहिले? हिजोको तारिक कति हो?
सेप्टेम्बर।
तपाईँको आत्माको जन्मदिन, पाप क्षमा पाएछ जन्मदिन। तपाईँ कहिलेदेखि पापी हुनुहुन्थ्यो
जन्मदेखि।
है?
जन्म।
जन्मेदेखि पाप है। अनि पाप धोयो, केले धोयो?
येशू ख्रीष्टको रगतले।
येशू ख्रीष्टको रगतले। कस्तो छ मनमा?
शान्ति।
अर्कै लाग्छ आफैलाई, नयाँ भए जस्तो लाग्छ। तपाईँ दोस्रो कोरिन्थी 5:17 अनुसार नयाँ भए जस्तो लाग्छ। त्यो शान्ति आएको अनुभव छ, खुसी आएको अनुभव छ। अनि तपाईँले त संस्थामा पनि हुनुहुन्थ्यो, संस्थामा बप्तिस्मा लिएको होला नि, लिनु भएन?
हजुर।
कस्तो डुबेर लिनुभएको थियो है?
हजुर।
त्यो यसो पनि गर्छ, ढङ्गमा पानी भर्छ, यसो चपाल्छ, यसो गरेन?
खुलामा।
कसरी चाहिँ यसो गर्छ, त्यहाँ त्यस्तो जग्गामा त्यस्तो छ, यसरी लाग्छ बप्तिस्मा लिनेलाई, बाल्टीमा पानी हाल्छ, यसरी हालिदिन्छ है बप्तिस्मा। त्यो त भएन, ठिकै छ। तर पनि तपाईँले चाहिँ मान्छेको बप्तिस्मा लिनुभयो होइन? बप्तिस्मा दिने यूहन्नाले दिएको जस्तै त्यो 12जनालाई कसको बप्तिस्मा भयो भनेर सोद्धाखेरि यूहन्नाको बप्तिस्मा भन्छ। उसले जसले गर्दा उसले तिनीहरूले खै विश्वास गरेर आत्मा पायो भनेर सोद्धाखेरि खै आत्मा के भन्नु थाहै छैन है। यो पक्का लाग्छ आफैलाई, अब एकदमै शान्ति आएको पक्का लाग्छ, पाप धोयो भनेर थाहा छ। अनि तपाईँले बाइबल पढ्नु हुँदै थियो?
हजुर।
ए के बाइबल यसलाई सिस्टमेटिकली पढ्नुपर्छ, क्रमशः पढ्नुपर्छ। बिहान है या बेलुका उत्पत्ति या बेलुका मत्ती कुरामा बसेर है एक एक अध्याय पढ्दै जाने है। कोही बेला हामी त व्यस्त हुन्छ काममा, अलिक छिटो उठ्ने, कोही बेला भन्छ नि हामी पढ्ने भ्याउँदिनँ भन्छ, तर छिटो उठ्यो भने भ्याउँछ नि त होइन, छिटो उठ्यो भने भ्याउँछ। अनि कोही बेला राति पनि हामीलाई निद्रा लाग्दैन कोही बेला, त्यो बाइबल पढ्नु है, आफ्नो पोर्सन चाहिँ पढ्नु, त्यो चाहिँ हाम्रो आत्मिक भोजन हो है। त्यो चाहिँ शरीरमा बिहान बेलुका नखाइकन हामीले काम गर्न सक्दैनौँ। त्यस्तै प्रकारले यो आत्मिक जीवन जिउनको लागि यो परमेश्वरको वचन भोजन हो। हामीले बिहान बेलुका फुर्सद पाएको समयमा जति त्यस खेरो फाल्नुभन्दा यो परमेश्वरको वचन चाहिँ पढ्नु। अब तपाईँले यसरी यहाँ आएर प्रभुले तपाईँलाई यहाँ ल्याउनु भयो, प्रभुले चुन्नु भएको रहेछ। तपाईँको परिवार सबै क्रिस्चियन होला नि?
सबै अहिले चाहिँ सबैजना हुनुहुन्छ, बाबा चाहिँ भर्खर जानुभयो बिहे गर्नु।
ए, सबै क्रिस्चियनै हो।
हजुर।
अब तपाईँलाई विरोध आउन सक्छ, घरमा जानु
मेरो दिदी पनि यहाँ छ, म सेवा गर्छु।
हजुर, विरोध आयो भने तपाईँ सहन तयार हुनुहुन्छ? तपाईँले प्रभुको मण्डली छोड्नुहुन्न? प्रभुको मण्डली हो यो, छोड्नुहुन्न होइन, लागिरहनुपर्छ। अब बुटोलमा माथि थाहा गर्नुभएको होला नि बेर्सेबा है, प्रार्थना भवन त्यहाँ छ, त्यहाँ जानुपर्छ।
हजुर।
यहाँ आउँदाखेरि त्यहाँ गरार प्रार्थना भवनमा अझ के गर्नुपर्छ भने आउनुपर्छ। पक्का म प्रभुलाई छोड्दिनँ जुन अवस्थामा पनि, पक्का प्रभुको मण्डलीलाई पनि छोड्दिनँ भनेर तपाईँले प्रतिज्ञा गर्न सक्नुहुन्छ? यो बाइबल 66वटा किताब यो परमेश्वरको वचन हो भनेर तपाईँ विश्वास गर्नुहुन्छ? यसमा मेरो आत्मिक स्तर अनुसार जे प्रभुले भन्नुहुन्छ म त्यो आज्ञा पालन गर्न तयार छु भनेर तपाईँले भन्न सक्नुहुन्छ? अब एकदमै तपाईँले आफ्नो जीवन प्रार्थनाको जीवन राख्नु है, प्रार्थनाको जीवन राख्नु। भोलि चाहिँ हामी तपाईँलाई प्रतिज्ञा पनि दिन्छौँ, भोलि नै दिन्छौँ है। त्यसमा भोलिको लागि बक्समा लिएर तयार हुनुहोस्। हुन्छ, प्रभुले तपाईँको जीवनमा तपाईँलाई आशिष दिएको हुन् तपाईँको साक्षीको लगाउमा। अनि केही यस्ता आदतहरू त तपाईँकोमा थियो? हामी जन्मेको पापी हो होइन, पापको स्वभाव हामी हुन्छ। यस्ता केही थियो कि पापको कुराहरू थियो केही?
रिसाउँछ।
के छ? तपाईँ विवाहित अविवाहित हो?
अभिमान।
अविवाहित हो। अब तपाईँले मण्डलीमा चाहिँ कस्तो बिहा गर्नुपर्छ? पवित्र बिहा गर्नुपर्छ है, आफ्नै इच्छामा बिहा गर्नु हुँदैन है। प्रार्थना गर्नु, प्रभुको दासलाई भन्नुहोस् है। प्रभुको छ धेरै हाम्रो कुटुम्ब छ, या जहीँ केही कुटुम्ब छ। अहिले सारा संसारमा 1000भन्दा 11 लगभग 11,000भन्दा बेसी मण्डली छ सारा संसारमा है। त्यो कुटुम्बहरू हाम्रो हो।
कमी छैन, घटी छैन है। प्रभुको समयमा प्रार्थना गर्दै जानु है, प्रभुले देखाउँछ है, सब कुरो प्रभुले बताउँदै जान्छ। त्यो कुरा हो। हुन्छ, तपाईँले जो गवाई दिनुभयो हामी खुसी छौँ है। अब जानुहोस्, गएर बस्नुहोस्। भाइ, भाइ यता बस्नु। ए हुन्छ, यतै बस्नु पनि हुन्छ होला।
सबैजनालाई जय मसीह।
भाइ कहाँ हो घर तपाईँको?
मेरो घर चाहिँ ताप्लेजुङ हो। कोरिया आएको चाहिँ अहिले 3.5 वर्ष। म चाहिँ यहाँ ग्रहण गरेँ, मैले बप्तिस्मा लिइसकेको। तर त्यतिखेर चाहिँ मैले बप्तिस्मा चाहिँ अब राम्रोसँग सही तरिकाले बुझेर चाहिँ लिएको रहेन रहेछु भन्ने कुरा चाहिँ अहिले थाहा भयो। त्यही कारणले मेरो मनमा चाहिँ बप्तिस्माको कुरा लिएर चाहिँ स्वतन्त्र चाहिँ मलाई भएन कि पहिलाको बप्तिस्मा चाहिँ, त्यही भएर फेरि बप्तिस्मा लिनको निम्ति चाहिँ अहिले वचन सुनेर फेरि निर्णय गरेँ।
अनि तपाईँले प्रभु त पाउनु पक्कै भएको हो।
मैले पक्का गरी पाएको छु, शान्ति पनि मैले पाएको छु, महसुस नगरेको छु।
अन्त प्रभुलाई पाउनुभयो, पक्का पाउनुभयो होइन। त्यसले गर्दा बप्तिस्मा लिनु आवश्यक छैन, खासमा आवश्यक छैन।
हजुर हजुर।
किन तपाईँले सुरुमै साँचो पाराले प्रभुलाई पाउनु भयो नि त।
मैले साँचो तरिकाले म चाहिँ एउटा एडिक्ट जस्तो थिएँ यहाँनिर आउँदाखेरि, दारू चुरोट ड्रग्सहरू पनि प्रायः म युज गर्थेँ एयरपोर्टमा आउँदासम्म। तर यहाँ आएर विश्वास गरेर गएदेखि चाहिँ त्यो कुराहरू मलाई वास्ता पनि भएन। विश्वास गरेको दिनदेखि यहाँको 2016 अनि मे 8 तारिक चाहिँ मैले ग्रहण गरेर गएको हो। अनि त्यतिखेर त्यस पछाडिदेखि चाहिँ वास्तवमा मैले चुरोट सुर्ती होइन, त्यो मैले कुनै त्यो नसाको चाहिँ मलाई एउटा लालसा पनि भएन क्या। पछाडि गएर चाहिँ मैले त्यो अब साथीको कर्मले खान खोज्दाखेरि त्यो कुराले चाहिँ उल्टै मलाई भमिट हुन खोज्यो क्या ग्रहण गरे पछाडि। त्यो कुरादेखि चाहिँ त्यतिखेर मलाई थाहा भयो कि मैले वास्तवमा चाहिँ सही तरिकाले मैले छुटकारा चाहिँ पाएछु। अनि प्रभुमा चाहिँ यो कुराहरू छुटकारा रहेछ भन्ने मलाई एउटा महसुस विश्वास पनि मलाई भयो। अनि मैले छुटकारा राम्रोसँगले पाएको छु। अनि त्यसको केही समय पश्चात 6-7 महिना पछाडि होला तिमोथीबाट आउनुभएको थियो, यहाँ बप्तिस्मा दिनुभयो। वास्तवमा त्यतिखेर चाहिँ मैले यो बप्तिस्मा चाहिँ मैले राम्रोसँग बुझेको रहेन रहेछ त्यतिखेर चाहिँ।
तपाईँले कहाँ लिनुभयो उसमा?
बप्तिस्मा यहीँ हो, यहीँ कोरियामा मैले यहाँ आएर विश्वास गरेको।
कहाँ लिएको?
के भन्छ उहाँको त्यो
कोरिया भन्छ क्या, कोरिया।
बरार भन, यहीँ बरारबाट यहीँ विश्वास गरेँ, यहीँ मण्डलीमा यहीँ हजुर तिमोथीबाट आउनुभएको थियो।
बरालमा लिएको? बक्समा यहीँ लिएको। अब होइन, यस्तो कुरो हो, तपाईँले साँचो गरेर पापको क्षमा पाउनु भएकै रहेछ है। अनि त्यो बप्तिस्मा कुरा नबुझे तापनि त्यो बप्तिस्मा नै त्यसलाई मान्नुपर्छ, विश्वास गर्नुहोस् है। तपाईँ खासमा बप्तिस्मा लिने आवश्यक छैन। यो चाहिँ हो।
त्यही मलाई चाहिँ अलिकति त्यो पहिलाको बप्तिस्माले चाहिँ स्वतन्त्र लागेन कि, त्यही भएर मैले चाहिँ अब फेरि मैले बप्तिस्मा लिनु पर्दछ भन्ने कुरा नै
अनि तपाईँलाई हात राखेर प्रार्थना गऱ्यो होला नि,
गरिसकेको छु।
कहाँ गरे?
यहीँ बरारमा गरेको
बरालमा गरे। त्यो एक्लै हुनुहुन्थ्यो त्यति बेला?
होइन, उहाँ हाम्रो दुईजना दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँ एकजना ब्रदर आउनुभएको थियो
कहिले लिनुभएको?
2016 है, 2016 16 17मा
सुन्नुहोस्,
16।
के गर्नुहोस् त, खासमा लिनु चाहिँ आवश्यक छैन
सेप्टेम्बर यही महिना।
हजुर,
है, त्यो त बप्तिस्मा बुझ्दै जाने कुरा हो। खास पवित्र आत्माले बप्तिस्मा दिइहाल्यो तपाईँलाई। पहिले सुरु परमेश्वरले जो दिन तपाईँले ग्रहण गर्नुभयो नि, पवित्र आत्माको छाप लाग्यो, त्यति बेला परमेश्वर तपाईँलाई विश्वव्यापी मण्डलीको अङ्ग बनाइहाल्यो। अनि देखि रूपमा चाहिँ आज मण्डलीमा बप्तिस्मा लिएपछि चाहिँ हात राखेर प्रार्थना गरिन्छ र तपाईँ यस मण्डलीको पनि अङ्ग हुनुभयो। हो त्यो कुरा हो है। जति सक्दो अब वचन अनुसार है, अनुभव अनुसार हो भने बप्तिस्मा लिनु खासमा आवश्यकता छैन। तर अब तपाईँलाई कस्तो लाग्छ र?
यो कुरामा अब बप्तिस्मा चाहिँ म लिनै पर्छ जस्तो लागिरहेको छ कि मनमा चाहिँ, किन भन्दाखेरि त्यो पहिलाको बप्तिस्मा चाहिँ म एकदमै स्वतन्त्र चाहिँ भएन क्या त्यतिखेर पनि। अब नबुझिकन चाहिँ त्यतिखेर चाहिँ मैले लिएको रहेछु भन्ने कुरामा चाहिँ एउटा कुरा। अनि म चाहिँ एउटा फेरि बढी टेम्पर भएको मान्छे। त्यस पछाडि पनि मैले कतिपल्ट अब अनलाइनमा प्रायः म धेरैजनासँग कुरा गर्छु कि कुरा गर्ने क्रममा पनि कति अब रिस आवेगको कारणले गर्दाखेरि होइन, त्यो कुराहरू पनि वास्तवमा नबुझेको कारणले चाहिँ म त्यो गरेको रहेछु भन्ने कुरा चाहिँ मेरो कति साथीहरूसँग अलिकति नराम्रो पनि भयो। कति साथीहरू चाहिँ म सुसमाचार सुनाउने क्रममा चाहिँ प्रायः मेरो अब संसारी साथीहरू चाहिँ प्रायः छैन भनौँ न अहिले। कति अब ब्लक गरेर आफै जाने, कतिले आफैले ब्लक हान्नुपर्ने स्थितिहरू होइन। त्यो अलिकति म चाहिँ फेरि अलिक जबरजस्ती तरिकाले सुसमाचार सुनाउने क्या साथीहरूलाई, त्यही तरिकाले त्यो कुराहरू नि। अनि वास्तवमा चाहिँ मैले त्यो राम्रोसँग नबुझेको कारणले चाहिँ त्यस्तो गरेको रहेछु भन्ने कुरा नि अहिले आएर थाहा भएछ। त्यही भएर
ठिकै छ। अनि तपाईँलाई हामी के गर्छौँ भन्दा भोलि अहिले बप्तिस्मा लियो हो, अहिले रातिमा प्रभुलाई सोध्छौँ, प्रभुको विषयमा प्रभुको इच्छालाई बुझिदिन्छौँ है। अब भाइले लिन्छु भन्दैछ भने ए प्रभु उहाँलाई दिनु कि नदिनु भनेर हामीले प्रभुको वचनबाट स्वतन्त्रता लिन्छौँ है। त्यहाँदेखि उहाँलाई भन्छौँ, ल भोलि बस्छौँ हुन्छ, ल बस्नुहोस्। आज अब हामीले के गर्ने, यतिमै गरौँ होला, राखौँ होला। हामी एउटा कुरो गीत चाहिँ गाउँ, कुन चाहिँ भन्छ थाहा छ कि छैन, बप्तिस्माको गीत, स्वर्गीय र पृथ्वीको यीशुलाई अधिकार छ है।